हाई सेवा नमस्ते सम्पूर्णमा स्वागत छ मेरो न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। हजुरहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। Thank you so much. आज चाहिँ यो भिडियो चाहिँ यो रहेको छ। मैले चाहिँ पिठोको डो पनि बनाइसकेँ। अब यसलाई चाहिँ म लगभग 1 घन्टा जस्तो चाहिँ रेस्ट गर्छु पिठोलाई। अनि त्यस पछाडि चाहिँ रोटी बनाउँछु बल्ल। आज चाहिँ म रोटी र आलुको साँधेको अचार बनाउनु गइरहेछु। हजुरहरूले हेरेर साथ दिनुहोला। र यहाँ चाहिँ मेरो डो पनि तयार भइसक्यो। यो चाहिँ के हो कालो कालो भन्नुहुन्छ होला। यो चाहिँ ज्वानो र कालो जिरा है, मलाई चाहिँ मनपर्छ, त्यही भएको कारणले गर्दा मैले हालेको। सो हजुरहरूले हेरेर साथ दिनुहोला। Thank you so much. ल गाइस, मैले चाहिँ यहाँ बेल्न लागेको रोटी। लगाएँ। मेरो रोटीको लागि कराई पनि बसाइसकेँ मैले चाहिँ। यसमा चाहिँ के भएको घिउ हाल्न गइरहेछु, घिउमा बनाउन लागिरहेछु। कुराउनी पनि रहेछ। म चाहिँ फुल एकपट्टि मात्र फेरि। ल यो चाहिँ हरियो प्याज, काटेको प्याज। यहाँ चाहिँ तोरी के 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 अघि भुटेको मसलाहरू छ, खोर्सानीहरू। ल गाइस, मैले तेल, मसला, जिरा, धनियाँ, ज्वानो, कालो जिरा सबै हालिसकेँ। यो टमाटर पोल्दैछु। यहाँ चाहिँ छ मेरो आलु सिन्दैछु। यहाँ चाहिँ अघि नै पोलेको टमाटर, लसुन, अदुवाको पेस्ट। अब हामी सुरु गरौँ। पहिला प्याज हाल्ने। प्याज पनि राम्रो छ होइन, चट्टलाई।
ल टमाटरको पेस्ट पनि। ल यो चाहिँ यत्तिको भइसक्यो। अब बेसार, तेल, नुनले अनि मेथी लाएर झान्नुपर्छ यसलाई चाहिँ। ब्राउन कलरको भयो बेसार, नुन। ल मेरो चाहिँ पुरी तरकारी जाँड रेडी भइसकेछ। एकचोटि अचार चाहिँ सर्भ गर्छु त थोरै प्लेटमा। ल सर्भ पनि गरिसकेँ। अब चाहिँ म खाएर हेर्छु है त कस्तो छ। Wow, yummy.